नमस्कार, कार्यक्रम खास खबरमा तपाईलाई स्वागत छ। म सुजित भण्डारी। खबरै खबरको माझमा केही यस्ता खबरहरू हुन्छन् जो खास छन्। खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा हामी नुवाकोटमा भइरहेको बिकास निर्माणको बेथितिलाई प्रस्तुत गर्नेछौँ। सडक निर्माणदेखि पुल निर्माण सम्ममा चरम लापरवाही छ। सांसद समेत रहेका व्यक्तिको निर्माण कम्पनीले निर्माण गर्दै आएको सडक र पुलको विषयमा आज हामीले चर्चा गर्नेछौँ। जिल्लाको पहिचान तयार गर्ने र सरकारले लागू गर्ने नीति तथा कार्यक्रममा प्रत्यक्ष संलग्न रहेका सांसदले नै निर्माण जिम्मा पाएको विकास निर्माणको कसरी प्रभाव पर्दो रहेछ भन्ने प्रसङ्ग उठाउने प्रयास हाम्रो रहनेछ। नुवाकोटमा भइरहेको विकास निर्माणको बेथिति आजको खास खबरमा। हो, जिल्लाका मान्यज्यूकै निर्माण कम्पनी अनि जिल्लाकै विकास निर्माणको अवस्था, जो संसदीय समितिको विकास समितिको सदस्य समेत छन्, उनैले निर्माण जिम्मा पाएको सडकको प्रसङ्ग। विदुर नगरपालिका वडा नम्बर 10 देखि 11 हुँदै सूर्यगढी गाउँपालिका जोडिने सडक मार्ग निर्माण सुरु हुनुभन्दा अगाडि सजिलै सवारी हुइकिन्थे, तर जब निर्माणको काम सुरु भयो 4 महिनासम्म पनि सवारी सहज रूपले गुड्न सकेको छैन। अझै भन्ने हो भने बर्सात सुरु भएसँगै एम्बुलेन्स गुड्नै सकेन। बिरामी डोको र स्ट्रेचरमा बोकेर तलसम्म ल्याउनु पर्यो। सडक चाँडै बन्ने आशमा विदुर नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय निर्माण गर्ने स्थल नै निर्माण कम्पनीलाई सामग्री राख्न उपलब्ध गराइयो, तर सर र सवारी हुइक्याउने नागरिकहरू र जनप्रतिनिधिको आश आशै आशमा 5 महिना बित्यो।
विदुर नगरपालिका वडा नम्बर 10 र 11 को गेर्खुमा सडक निर्माणका कारण यातायातको साधन ठप्प भएको छ। यातायातका साधन ठप्प भएसँगै स्थानीय सर्वसाधारण मर्कामा परेका छन्। विदुर नगरपालिकाको वडा नम्बर 10 फुलबारीदेखि वडा नम्बर 11 को गेर्खु हुँदै सूर्यगढी गाउँपालिकाको बागेश्वरीसम्म जोड्न लागेको गेर्खु चोगते सडक खण्डको निर्माणका कारण सवारी आवतजावत ठप्प भएको हो। वर्षातको समयमा निर्माण कम्पनीले सडक सरसफाई नगर्दा पैदल हिँड्न समेत समस्या भएको छ। गाउँमा यातायातका साधन नचल्दा आफूहरू मर्कामा परेको वडा नम्बर 10 का केशव बहादुर पाण्डेले जानकारी दिए। गाउँमा यातायातको साधन ठप्प हुँदा पुरै वडावासी नै प्रभावित भएको उनले बताए।
धेरै गाह्रो छ यहाँ, बिरामी नै एम्बुलेन्स नै उक्लिँदैन। हेर्नुहोस् तलबाट त्यो फुलबारीको गेटभन्दा माथिबाट एम्बुलेन्स उक्लिँदैन। अब यहाँ चाहिँ कुनै अब यसरी त्यो भारी बोक्नेहरू अब हाम्रो खेतबारीमा जानलाई असुविधा छ। बाल यो स्कुल पढ्ने विद्यार्थीहरूलाई झन् बोर्डिङ पढ्ने विद्यार्थी स्कुलमा आउने विद्यार्थीहरूलाई हिँड्न नसक्ने अवस्था छ यहाँ। अब हाम्रो त यहाँ त कस्तो भइसक्यो भने यो बाटोले गर्दा अब सिकिस्त बिरामी हुने हो भनेदेखि हामीले यहाँ बोकाएर लिएर जाने अवस्था भइसक्यो, एम्बुलेन्स पनि उक्लिँदैन।
सडकको अवस्था दयनीय भएपछि स्थानीयवासी सडक निर्माण कम्पनीसँग रुष्ट भएका छन्। 2075 साल असार 22 गते सम्झौता भएको सडक निर्माणका लागि सम्झौता भए पनि निर्माण कम्पनीको लापरवाहीले गाउँमा यातायातको सम्पर्क टुटेको छ। सडकको ठेक्का संघीय सांसद बहादुर सिंह लामाको हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सन प्रणालीले पाएको छ। ठेक्का पाएका कम्पनीले जगत तामाङ र गणेश लामालाई सब कन्ट्राक्टरको रूपमा काम गर्न दिएको छ। सडकको विषयमा निर्माण कम्पनीलाई बारम्बार जानकारी गराउँदा समेत अवरुद्ध सडक मर्मत नगरेको स्थानीयवासीले बताएका छन्। लामो समयदेखि सडक अवरुद्ध हुँदा सदरमुकाम आउन समेत समस्या भएको कुबेर रिजालले बताए।
सानो कामको लागि यता आएको थिएँ, बाटो एकदमै भुइँसम्म त्यो कपु के अरे यो क्लब घरदेखि उहाँ गेर्खु खोलासम्म गएर आएँ, त्यहाँ पनि बाटो खत्तम छ। यता पनि सबै हिलै हिलो, एक लट लडेरै पुरै पानीमा पखालेर भर्खर आउँदैछु।
गाउँमा कोही बिरामी भएमा बाटोको खराब अवस्थाका कारण एम्बुलेन्स नै जान नसक्ने भएको छ। सडकको विषयमा निर्माणकर्ता जगत तामाङ र गणेश लामा र कम्पनीलाई जानकारी गराउँदा समेत सुनवाई नभएको विद्युत नगरपालिका वडा नम्बर 10 का अध्यक्ष गणेश नेपालले बताए। सडक मर्मत सम्भारका लागि निरन्तर पहल गरिरहँदा पनि निर्माण कम्पनीले चासो नदिएको उनले बताए।
यो बाटोको चाहिँ उहाँको चाहिँ 2 वर्षको चाहिँ ठेक्का रहेछ। यो 18 बाट 20 भित्रमा सम्पन्न गर्ने रहेछ र यो बाटो चाहिँ उहाँहरूले माघ फागुनतिर उहाँहरूले कार्य सञ्चालन गर्नुभयो।
त्यसपछि उहाँले हामीलाई चाहिँ के भन्नु भने हामीले चाहिँ के सोच्यौँ भने गेरखुटार असाध्यै समथर भूभाग थियो। त्यो समथर भूभागमा त सर मेसिन पेल्ने होला, त्यो लेभल मिलाउने होला, अनि नालीको एउटा बोरेटो बनाउने होला, त्यसपछि चाहिँ यहाँ त छिटै काम हुन्छ होला भन्ने कल्पना गऱ्यौँ। र उहाँहरूले चाहिँ झन्डै यो चैततिर जस्तो लाग्छ, माघ फागुन चैततिर चाहिँ उहाँहरूले गेरखुटारमा ठ्याक्कै बोरा सिमाको घरनिर ठुलो हेभी मेसिन राखेर उहाँले चाहिँ खोतल्न थाल्नुभयो। खोतल्न थालिसकेपछि के गर्यो भने अगाडिकोबाट यसरी खोतलिदिनु भयो। र अब त्यो समथर भूभाग त झन्डै एक मान्छे चाहिँ गहिरो बनाउने काम भएपछि हामी आफै पनि छक्क पऱ्यौँ। हामीले सोच्यौँ अब यो तलको ग्रेड मिलाउन लाग्यो होला भन्दा र उहाँहरूले लामो समयसम्म त्यो चाहिँ त्यसलाई फेरि त्यो त्यति खनिदिनु भयो, छोडिदिनु भयो।
गेरखुटारका स्थानीयवासीले एक महिना अघि सडक सुधारका लागि ज्ञापन पत्र र मौखिक जानकारी गराउँदा निर्माण कम्पनीले बेवास्ता गरिरहेको छ। स्थानीयवासीले बर्खा अगाडि नै ग्राभेल गरी हिँडडुल गर्न सहज बनाइदिन आग्रह गरे पनि मागको सुनवाई नभएको वडा अध्यक्ष नेपालले बताए।
यो आयोजनाले गर्ने कि अब कन्ट्र्याक्टरले गर्ने कि त्यो त हामीलाई थाहा भएन। एकवटा मेसिन र केही केही सवारीहरू उहाँको चाहिँ तन्दुरुस्त हुनु पर्ने हो, त्यो छैन। मैले उहाँलाई धेरै बारम्बार भने, किनभने गेरखुटार भनेको सदरमुकामसँग नजिक भएको विद्युत नगरपालिका 10, त्यहाँ जहिले पनि योभन्दा अगाडि जहिले पनि जुनै कुनै पनि बेला चाहिँ गाडीहरू सवारी साधन गइरहन्थ्यो। अहिले त्यहाँ बर्खा बेलुका भयो भने एम्बुलेन्स के पनि जाँदैन, यहीँबाट उक्लिन सबै यस्तो अवस्था छ। उहाँहरूले ग्राभेल झिक्नु भएको छ, उहाँलाई थुपार्नु भएको छ, अनि यो बाटोको संरक्षण चाहिँ गर्ने कामहरू भएको छ।
सडक समयमै निर्माण नहुँदा बालबालिकालाई स्कुल पठाउन समेत समस्या भएको छ। पुनर्निर्माणको समयमा सडक निर्माण कम्पनीले चासो नदिँदा नागरिकहरूको घर आदि बनाएर छाडिएको छ। निर्माण सामग्री ल्याउन नपाउँदा घर अधुरो छाड्नु परेको स्थानीय भगवती पाण्डेले बताए।
इँटा ल्याउने भने बाटो छैन, ल्याएर अब घर उठाउनै छ, इँटा ल्याउने भने बाटो छैन, त्यस्तो समस्या परिरहेको छ। अब सिमेन्टी ल्याउनै छ, बाटो छैन, यस्तो भएको छ। अब बजार स्कुल जानु परिरहेछ, मोटरसाइकल नटेकेर न यहीँ खाल्टोभित्र पर्ने हो, त्यस्तो भइरहेछ।
सडक निर्माणको जिम्मा लिएको हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सनले स्थानीय दुईजनालाई पेटी ठेकाको रूपमा सडक स्तर उन्नतिको काम दिएको छ। जगत तामाङ र गणेश लामालाई सडक निर्माणको काम दिँदा आयोजना अलपत्र परेको स्थानीयहरूको भनाइ छ। वर्षात सुरु हुन अगावै काम सुरु भएको स्थानमा 4 महिना बितिसक्दा समेत काम गर्न नसकेको राजेन्द्र दुलालले बताए।
स्थानीय सरकार होइन, अब चाहिँ सबै थोक पारित गर्ने सबै उहाँहरू नै हुनुहुन्छ होइन। अब काम त ठेकदारलाई ठेक्कापट्टा दिइसकेपछि होइन, भयो कि भएन यसो हेर्न जानु पर्यो। डेली चाहिँ यात्रुहरूलाई दुःख दिएर भएन नि। त्यो चाहिँ अलिकति पहल चाहिँ गरेर अलि अगाडि नै भएको थियो भने यति अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा त जे होस् बनाउन सकिन्थ्यो नि त, त्यो भएको छ।
निर्माण जिम्मा पाएको कम्पनीले सब कन्ट्राक्टरलाई सडक निर्माणको जिम्मा दिनु, अनुभवी प्राविधिक परिचालन नगर्नु निर्माण कम्पनीको लापरवाही रहेको विदुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश नेपालले बताए।
प्राविधिकहरूले त्यति ध्यान नदिरहेको अवस्था। अब चाहिँ अब मैले आलाकाजा त भन्न नमिल्ला, अब विद्वान व्यक्तित्वहरूलाई अलिक अनुभवी नभएको कारणले गर्दाखेरि यो बाटोको अवस्था असाध्यै दयनीय, दुर्दशा र सबैले गाली गरेर जनप्रतिनिधि के गरेर बसिरहेको छ, किन चाहिँ यिनीहरूले भन्दैनन् भन्ने कुरो भएको छ। जति पनि आयोजनालाई भन्ने हो हामीले पनि होइन, अब भन्दाखेरि पनि अब आयोजनालाई भन्दा पनि आयोजनाले पनि हामी पनि भने सर भन्ने कुरो भएको छ। तर यो बाटोको अवस्था असाध्यै दूर, एकदमै चाहिँ खतम।
यता सडक निर्माण कम्पनीको चरम लापरवाहीकै कारण विदुर नगरपालिका वडा नम्बर 10 गैरी खर्कमा एक दर्जनभन्दा बढी घर जोखिममा परेका छन्। फुलबारी गेरखुटार चोगते सडक खण्ड अन्तर्गत गैरी खर्कमा अस्थायी निकास नगर्दा एक दर्जन घर उच्च जोखिममा परेको हो। वडा कार्यालय र स्थानीय नागरिकहरूले समयमा नै सचेत गराउँदा समेत सडकमा आउने नालीको उचित व्यवस्थापन हुन नसक्दा गेर्खुको क्लब भवन तलपट्टि ठूलो पहिरो गएको छ। 40-50 हजार रुपियाँ खर्चले समयमै निर्माण कम्पनीले काम नगर्दा अहिले लाखौं रुपियाँको लागतमा समेत पहिरो रोकथाम हुन नसक्ने भएको वडा अध्यक्ष नेपालले बताए।
मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने यो 2 महिना गेरखुटार 10 नम्बर वडाको सिमाना माझमा पर्छ, त्यहाँसम्म 2जना मान्छे राखिदिनुहोस्, पाउँदैन 30,000 15,000 मान्छे पाउँछ। र बर्खामा उहाँले नाली खोलिदिनुहुन्छ, पानी जमेर काटिदिनुहुन्छ, अनि खाल्टो खुल्टिए पुरिदिनुहुन्छ, बाटो सुचारू हुन्छ भनेर मैले अफिस पनि 10 नम्बरको म र 11 नम्बर मान्छे स्वयं र हाकिम र सुरज लामा र आयोजना केही मान्छे पछि हामी त्यहाँ गफ पनि गऱ्यौँ, त्यो पनि काम हुन सकेन। त्यही काम नहुन सक्नाले मैले त्यहाँ पनि भनेको थिएँ त अहिले 60,000ले काम बन्छ भने भोलि 60 लाख खर्च हुनसक्छ, करोडौँ खर्च हुनसक्छ, यो बचाउन सक्छ भन्दा पनि काम भएन। त्यसको बावजुद तपाईँले उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ, गेरखुट्टा क्लबभन्दा मुनिबाट दुईवटा ठुल्ठुला पहिरोहरू गएको छ।
राजनैतिक पहुँच भएका कारण निर्माणको जिम्मा लिएका जगत तामाङ र गणेश लामाले स्थानीयहरूको मागलाई बेवास्ता गर्दै आएका छन्। सडक निर्माणको अनुगमन तथा प्राविधिक अध्ययन गर्ने निकाय जिल्ला आयोजना कार्यान्वयन इकाइ नुवाकोट पनि निर्माण कम्पनीलाई दोषारोपण गरेर बसेको छ। स्थानीयहरूले पटक पटक आयोजनाको ध्यानाकर्षण गराउँदा ठेकेदार पक्षलाई देखाउँदै पन्छिने गरेको छ। सदरमुकाम विदुरबाट मात्र 5-6 किलोमिटरको दूरीमा रहेको साबिकको गिर्खु गाविस सडक सञ्जाल राम्रो नभएकै कारणले विकट मानिएको छ। बिना पूर्वाधार नगरपालिका बनेको यस क्षेत्रले नगरपालिका भएको महसुस समेत गर्न सकेको छैन। 24 महिनाको अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने सो सडकको लागत 26,45,02,253 रुपियाँ 89 पैसा रहेको छ।
विकास निर्माणको आयोजना अलपत्र परेको नुवाकोटमा यो पहिलो पटक होइन। नुवाकोटको लागि यो पुरानै रोग हो। केन्द्रीय स्तरबाट बजेट परेको एउटा पनि आयोजना तोकिएकै समयमा सम्पन्न भएको रेकर्ड सायदै होलान्। धेरै आयोजना ओगट्ने अनि काममा ढिलासुस्ती गर्ने अधिकांश ठेकेदार कम्पनीको काम नै हो। कार्यक्रम खास खबरमा आज हामी विकास निर्माणमा भएको व्यथितिको विषयमा चर्चा गरिरहेका छौँ। गेर्खु सडक निर्माण जस्तै गेर्खु खोलाको पुलको पनि अवस्था उस्तै छ। पक्की पुलको डिजाइनिङ र निर्माण गर्ने गरी सडक विभागसँग सम्झौता गरेर निर्माण सुरु भएको 4 वर्ष पुग्यो। निर्माण सम्पन्न गर्नुपर्ने समय गुज्रेर पनि 2 वर्ष बितिसकेको छ। आउनुहोस् यस विषयमा चर्चा गरौँ, तर केही बेरको ब्रेकपछि। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा नुवाकोटमा विकास निर्माणको विषयमा भइरहेको व्यथितिलाई प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। ब्रेक अघि प्रस्तुत गर्यौं नुवाकोटको विदु नगरपालिका वडा नम्बर 10 फुलबारी गेटदेखि वडा नम्बर 11 गेर्खु हुँदै सूर्यगढी गाउँपालिका जोड्ने मोटर बाटो निर्माणमा निर्माण कम्पनीले गरेको लापरवाहीलाई। हिजोसम्म विभिन्न आयोजना झोलामा बोकेर हिँड्ने ठेकेदार कम्पनीहरूले आज असिलो पर्दै गएको छ। हिजोको अशिक्षित नागरिकहरू आज चेतनशील भएका छन्। आफ्नै गाउँठाउँमा भए गरेका विकास निर्माण सम्बन्धी चासो र सरोकार बढ्दो छ। यी र यस्तै विषयहरू कार्यक्रम खास खबरमा प्रस्तुत गर्दै आइरहेका छौँ। विदु नगरपालिकाबाट गेर्खु हुँदै सूर्यगढी जोड्ने मोटर बाटो निर्माण गर्ने ठेकेदार कम्पनीले नै विदु नगरपालिका वडा नम्बर 1 र 10 जोड्ने पक्की पुलको समेत ठेक्का लिएको थियो। पक्की पुलको डिजाइनिङ र निर्माण सम्पन्न गर्ने गरी हिमडुङ एन्ड थोकर कम्पनीले निर्माणको जिम्मा लियो। तोकिएको समय पनि पुरा भयो, तर पुलको अवस्था भने दयनीय छ, आयोजना अलपत्र छ। गल्छी त्रिशुली आयोजना अन्तर्गत विदु नगरपालिका वडा नम्बर 1 र 10 जोड्ने पक्की पुलको निर्माण कहिले सम्पन्न होला? 4 वर्ष अगाडिदेखि नागरिकहरूको यो प्रश्नको जवाब कहिले आउँछ? जवाफ दिने निकाय सधैँ मौन छ। सातामै 5 पटकसम्म गेर्खु खोलाले डाइभर्सन बगाउँदा सवारी अवरुद्ध भएको थियो। तोकिएकै समयमा यो पक्की पुल निर्माण सम्पन्न भएको भए यो दुर्दशा भित्रिने थिएन।
गल्छी त्रिशुली मैलुङ सडक आयोजना अन्तर्गतको विदुर नगरपालिका वडा नम्बर 1 र 10 जोड्ने पुलको निर्माण नहुँदा सातामा 5 दिन सडक अवरुद्ध हुँदै आएको छ। व्यक्तिको जग्गाबाट डाइभर्सन निर्माण गरी सडक सुचारू गरे पनि गेर्खु खोलामा आउने बाढीले डाइभर्सन बगाउँदै आएको छ। खोलाको धार विपरीत बनेको पुल व्यक्तिको जग्गाबाट डाइभर्सन निर्माणले सडक समय समयमा अवरुद्ध हुँदै आएको छ। डाइभर्सन निर्माणले स्थानीय उद्धव थपलियाले लिजमा लिएको 5 रोपनी जग्गा मध्ये झण्डै 3 रोपनी मिचिएको छ। तत्कालीन अवस्थामा सवारी सञ्चालन गर्नका लागि उद्धव थपलियाले आफूले लिजमा लिएको जग्गाबाट डाइभर्सन निर्माण गर्नका लागि 6 महिनाको लागि जग्गा उपलब्ध गराएका थिए। तर हाल 14 महिना बितिसक्दा समेत पुल निर्माण सम्पन्न हुने चरणमा गएको छैन।
खोलाबाट हिँडेको तपाईँ जग्गै परेको छैन भन्ने कुरा हुन्छ। ल तपाईँहरूले देखिहाल्छ, मैले आधी त जग्गै छोडिदिएको छु, 6 महिना त मैले केही भनेकै छैन। उनीहरू बनाउनु तरकार पनि गर्दैनन्। पुल पनि अब तपाईँको चाहिँ उतातिर फर्किया छ, त्यो खोलोको चाहिँ जुन भागबाट जानु खोलो गएको छैन। त्रिदशीय मार्ग भनेको छ, अब पुल चाहिँ 10 मिटर कर्बल जस्तो बनाएर छोडिदिएको।
गल्छी त्रिशुली सडक आयोजनाले खोलाबाट नै डाइभर्सन निर्माण गरेको भन्दै चासो दिएको छैन। सामाजिक रूपमा सडक सुचारू गर्नका लागि सीमित समयको लागि आफूले जग्गा दिएको भए पनि समन्वय गर्ने निकायले काम नगरेको उद्धव थपलियाको भनाइ छ। आफूले समन्वय र सहयोग गर्दा आफैमाथि प्रहार हुन थालेको उनको भनाइ छ।
दुईतिरको पिलर हालेको छोडिदिएको छ, दायाँ बायाँ अब तटबन्धन केही पनि गरेको छैन, तल्लो साइड पनि गरेको छैन, खोलाको माथिल्लो भाग पनि गरेको छैन। अब यिनीहरूले खोलालाई त कस्तो सेलरोटी पकाएको चाहिँ तिहारमा त्यसरी घुमाइदिएछ। किन ठुल्ठुला रुखहरू आउँछ, अड्किन्छ, अड्किसकेपछि के हुन्छ भने दायाँ पनि व्यक्तिलाई क्षति गर्ने, बायाँ पनि गर्ने। अब पुल बनाएको छ करोडौँ करोडौँ रुपियाँ लगानी गरेर फेरि यो त जताबाट स्टेट गएको त्यहीँबाट हानेर भत्केर जाने हो नि। यही खोलालाई मात्रै पुललाई मात्रै बारम्बार मेन्टेनेन्स गर्ने हो कि यसलाई दियो कालले चाहिँ लम्बै बढाएर गर्ने हो, त्यो कुरा हो नि त यसमा त।
पुल निर्माणको विषयमा विदुर नगरपालिकाले पहल कदमी चाले पनि त्यसको सुनवाई हुन सकेको छैन। पुल निर्माणको अवधि सकिएको लामो समय बितिसक्दा पनि निर्माण कम्पनीले पुल अलपत्र छाडेको छ। विदुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश नेपालले वडा र नगरपालिकाबाट पुलको विषयमा पहल गरे पनि सुनवाई नभएको बताए। प्राविधिक रूपमै कमजोर रहेको पुलको डिजाइन नै गलत रहेको छ। प्राविधिक त्रुटिका कारण खोलाको धार विपरीत पुल निर्माण भएको वडा अध्यक्ष नेपालले बताए।
चिनको चाहिँ सामग्री ढुवानी गर्नको लागि उहाँले त्यो ठेक्का लिएर त्यो पाइप हिम पाइप हाले हुँदो रहेछ। उहाँले हिम पाइप झिक्नुभयो, झिक्ने मैले झिकिसकेपछि त्यो बाटो यसरी चाहिँ हिम पाइप झिकिएको छ, त्यो बाटैमा तपाईँहरूले तुरुन्तै हिम पाइप थपिदिनु पर्यो सर भनेर बारम्बार भनिदिएको। अब यो कुरो सुनाइनु भएन। मलाई के लाग्छ भने भन्न मिल्ने हो कि नमिल्ने मलाई थाहा छैन। यो जति भत्क्यो त्यति चाहिँ फाइदा हुने हो कि भने जस्तो लाग्छ। किनभने नेपाल सरकारले त एउटा खालको अफिस खडा त गरेको छ नि, सडक विभाग छ, त्यसपछि सिडिओ कार्यालय छ, प्रहरी कार्यालय छ, अन्य विभिन्न कार्यालयहरू छन्। जुन जुन कार्यालयले आफ्नो चाहिँ त्यो दायित्वभित्र काम गर्न नसक्नको कारणले यो दुर्दशाहरू चाहिँ हामीले भोग्नु परिरहेको छ।
पुलको डिजाइनिङ र निर्माण गर्ने गरी सडक विभागसँग सम्झौता भएको थियो। पुल निर्माण सम्पन्न गर्ने मिति गुज्रिसक्दा पनि आयोजना र सम्बन्धित पक्षले निर्माण कम्पनीलाई ताकेता गर्न सकेको छैन। संसदको विकास समिति सदस्य समेत रहेका प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा तामाङको हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सनले पुल डिजाइन र निर्माणको जिम्मा पाएको थियो। भारत नेपाल हुँदै चीनको केरुङ जोड्ने राष्ट्रिय गौरवको आयोजना मानिएको सडक आयोजनामा खोला बग्ने बहाव र धारभन्दा विपरीत दिशामा पक्की पुल निर्माण गरिएको छ। गेर्खु खोला पूर्वबाट पश्चिम बगिरहेको छ भने पुल उत्तरबाट दक्षिणतिर फर्काइएको छ। 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने लक्ष्यका साथ अर्बौंको लगानीमा निर्माण थालिएको आयोजनाले 10 वर्ष नागिसक्यो, तर सडक र पूर्वाधारको अवस्था अलपत्र रहेको छ।
इन्जिनियर आइसकेपछि त्यो इन्जिनियरले कसरी अब त्यो इन्जिनियरले त्यहाँ इस्टिमेट गर्दै आउँदा त्यो बेला त्यहाँ खोलो त्यहाँ पुगेकै छैन, खोलो पुगेकै छैन। मैले जहाँ पनि देख्दै गर्दा तल्लो पुल कहाँ छ त्यसकै आसपास त्यसै प्रकृतिले चाहिँ पुल हालिन्थ्यो। अब त्यहाँ त अब कुनै कुनै गएर चाहिँ खोलो हाल्ने, अर्काको जग्गाबाट खोलो हाल्ने गरेर पुल बनाइएको छ होइन। यो प्राविधिक अब कस्तो प्राविधिक आउनुभयो, कसको इसारामा गर्नुभयो अथवा के गर्नुभयो, हामीले त हाम्रो त उहाँहरूलाई के अनुरोध छ भने उहाँहरूले कुनै पनि ठाउँ इस्टिमेट गर्दै गर्दा जाँदाखेरि यो बाटोको अवस्था के छ, यहाँ कहाँ कहाँबाट पानी खसाल्नु पर्ने हो, अथवा यहाँ पुल कस्तो छ, यो कति वर्ष अगाडि यो खोलो कताबाट गएको थियो, अहिले पुल यता छ, यो केही वर्ष मात्रै हो कि यताबाट आएको, पहिलेदेखि नै थियो भनेर सोधेको गरिदिएको भए राम्रो हुन्थ्यो। अब अहिले त खोलै अब अन्त्यतिर चाहिँ कुलो लगाएर चाहिँ मोडेर हाल्नुपर्ने अवस्था छ। यसबारे हामीले कुरो त उठाइरहेको छ, तर हाम्रो कुरो त्यति सुनेको हुँदैन।
2 वर्ष अघि नै निर्माण सम्पन्न गर्ने गरी सडक विभागसँग कम्पनीले पुलको डिजाइन र निर्माण दुवै गर्ने गरी सम्झौता गरेको छ। खोला एकातिर पुल अर्कोतिर भएपछि अहिले विद्युत नगरपालिकाले समेत निर्माण कम्पनीलाई कारबाही गर्न माग गरेको छ।
कार्यक्रममा प्रस्तुत गरेको सडक र पुलको निर्माण जिम्मा लिने कम्पनी प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा तामाङको हो, जो प्रतिनिधि सभाको विकास समितिको सदस्य समेत छन्। नीति तय गर्ने व्यक्तिले नै नीति विपरीत काम गर्न थालेपछि नागरिकहरूले समृद्ध मुलुकको आवाज कहिले गर्ने हो? यस्ता थुप्रै आयोजना छन् पहुँचवालाहरूको हातमा। तोकिएको समयसीमा पटक पटक गुज्रिसक्छ, तर आयोजना झन झन अलपत्र पर्दै जान्छ। एउटा सरकारी कर्मचारीले नीति निर्माण गर्ने व्यक्तिलाई कसरी तोकिएकै समयमा काम लगाउन सक्ला? हामीले आफ्नो टोल टोलमा स्थापना गरेको सिंहदरबारहरू हामीलाई के के कामका लागि? यस्ता विकास निर्माणको व्यथितिको विषयमा बोल्ने कसले र सुनवाई कसले गर्छ?
विकास निर्माणको लागि राज्यले पैसा खर्च गर्छ, छुट राज्यले नै दिन्छ, काम गर्ने वातावरण समेत राज्यले नै मिलाइदिन्छ, तर निर्माणको जिम्मा लिने व्यक्ति वा कम्पनी राज्यले दिएको पैसा र छुटलाई व्यक्तिगत रूपमा प्रयोग गर्छ। हो, यो अवस्था कहिलेसम्म चल्ला? नागरिकहरूको अत्यावश्यक मानिने विकासको सूचकहरू कहिले पुरा होलान्? के यो विषयमा हाम्रो सरकार हामीसित नजोडिए पनि हुन्छ हो? यस्तै प्रश्नहरू चाहिँ हाम्रा लागि निरुत्तरित हुन्छन् र त हामी बनाउँछौँ खास खबर। कार्यक्रम खास खबर आजलाई यति नै। यो कार्यक्रममा हामीले खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास गर्दै आएका छौँ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।